One two three sound check. अनि स्वागत छ तपाईँलाई हाम्रो सेकेन्ड साउन्ड चेकमा। म जितेन र दुर्गा तपाईँको साथमा। छ्या, के भने मैले मादरचोत। Okay guys, okay, this is not a normal podcast. So हामी not अब रियल podcasters. हामी we just want to share our experience how Middle East was for us. हामी अहिले कुवेतमा छौँ र we will just share how our journey was till now. So दाइ, तपाईँ कहिले आउनुभएको थियो कुवेतमा?
म चाहिँ 2011 अगस्त 12मा आएको थिएँ।
ओके, त्योभन्दा अगाडि हल्का let's do a rewind होइन। अनि के गर्नुहुन्थ्यो नेपालमा त्योभन्दा अगाडि चाहिँ?
नसम्झिने।
नसम्झिनु, I don't want to remember. Was it so painful?
Finance related काम गर्थेँ म, फाइनेन्समा, सहकारीमा।
होइन, आफ्नै के
अँ, काम गर्थेँ भनौँ न, काम गर्थेँ।
काम गर्नुहुन्थ्यो? So it didn't work out.
ए होइन, त्यो पनि त्यो त्यसले गर्दाखेरि चाहिँ उ गर्नु पऱ्यो होइन कि जस्ट अब खै केही नै बाहिरै जाउँ भन्ने उसले, अब सबैलाई हुन्छ नि त बाहिर गएर अलिकति केही न केही होला भनेर नै।
यो बाहिर अप्लाई गर्दाखेरिको त्यो जुन एक्सपिरियन्स छ होइन, जसरी एजेन्सी धाउनु पर्ने, यसरी त्यो धाउनु, त्यो कस्तो थियो तपाईँको?
ए हाम्रो चाहिँ यस्तो थियो खास, ऱ्यान्डमली यो जाने उ गर्ने भन्ने केही उ थिएन। अनि महाराजगन्जमा जेरी भर्गिज भन्ने ऊ थियो ओभरसिज, ऱ्यान्डमली त्यहाँनिर दाइको बाइकमा यसो जाँदाखेरि त्यहाँ भ्याकेन्सी रहेछ, अनि ल दिने त भने ल okay let's do it no problem भन्ने हिसाबले जस्ट टाइम पासको लागि हुँदै त्यो जेन्युनली जाने सबै उ गरेर भएको चाहिँ होइन।
ए लाइक म गर्छु नै भनेर चाहिँ भएको चाहिँ होइन।
त्यसको लागि चाहिँ होइन, पहिल्यै जान चाहिँ इच्छा थियो, ल राम्रो आएछ भने कतै जाऊँ न त भन्ने उ चाहिँ थियो। तर त्यसको लागि धाएर उ गरेर ऊ वेट गरेर त्यस्तो गरे पनि होइन, त्यस्तो पनि होइन।
त्यतिखेर कति जति स्यालेरी थियो त्यति बेलाको, लाइक दिने त्यो लाइक त्यो अफरमा?
अफर लेटरमा 123 KD थियो टोटल।
त्यो भने नेपालमा
123 KD भनेको त्यतिखेर कति हुन्थ्यो, 35 एभरेजमा खै सायद 40,000 होला, 40,000, तर खाना आफ्नो बस्न आफ्नो।
ए आफ्नो सेल्फ खाना र बस्न अनि for like okay, so was it enough?
तर खासै राम्रो थिएन त्यो, तर हामीले सोचेको पनि हो त्यो खासै राम्रो त छैन।
खासै राम्रो
अनि अब सुनेको थियो बाहिर गएपछि सधैँ त्यही पोजिसनमा हुँदैन, त्यही राम्रो उसमा हुँदैन, एक डेढ वर्ष त होला नि स्ट्रगल, त्यसपछि कुनै राम्रै हुन्छ होला भन्ने सोचले आएको त्यहाँमा नै अब कस्तो थियो भने अब एक डेढ वर्षमा वर्कआउट भएन भने पनि ल let's go back, मन परेन चित्त बुझेन फर्किने, त्यो लङ टाइम बिताउने होइन के अरे, जस्ट घुम्नको लागि अथवा कस्तो एक्सपिरियन्स गेन गर्नको लागि let's go भन्ने हिसाबले।
ट्राई गर्नुभयो अनि फर्किन्छु नि त। अनि यो लाइक भनौँ न तपाईँको नर्मल के त्यतिखेरको स्यालेरी दिने भनेको त्यति नै थियो कि कस्तो थियो? लाइक नेपालमा आउने चाहिँ क्या कस्तो थियो? किनभने अब हेर्नु न, हाम्रो म्याक्सिमम् नेपालबाट आउने भनेको मिडल इस्टमा म्याक्सिमम् सेक्युरिटी, क्लिनर होइन, या भनौँ न डिसवासर, एकदम लाइक हामीलाई त्यो स्किल त खासै दिँदैन नि त
ए त्यस्तो अरूमा जान्थेन, सही हो। प्रायः जाँदाखेरि सायद सेक्युरिटी गार्ड क्लिनरहरूलाई नै बढी जान्थ्यो। अब हाम्रो फोकस भनेको अरू अलिकति पाउने भनेको सेल्सम्यान ए भनौँ न, सेल्सम्यान नै हुन्थ्यो, सेल्सम्यान, केसियर, ए रिटेलको लाइनमा यसको त्यस्तै अरू।
सुपर मार्केटतिरको। अनि लाइक होल त्यो म्यान पावरको एक्सपिरियन्स कस्तो थियो तपाईँको?
फर्स्टचोटि नर्मली त्यहाँ त नर्मली इन्टरभ्यू थियो, त्यहीँको उसले लेखेको थियो। हुन त फर्स्टचोटि भए अलिकति नर्भसनेस, डर लाग्ने ऊ त थियो नै त्यहाँनिर, के हो कस्तो हो ऊ गर्दाखेरि पनि साधारण ऊ भए पनि अलिकति चाहिँ भएछ। र फर्स्टचोटि दिएर ऊ भएपछि नाम निस्केपछि चाहिँ अब हुन्छ कि क्या हो जस्तो भएको थियो। अनि पछि फेरि फाइनल आउँछ नाम निस्किन्छ भन्दै थियो। अनि पछि के भन्छ त्यही नाम आयो, नाम आएपछि दियौँ। त्यो फाइनलमा जाँदा लङ टाइम नै कुर्नु परेको थियो, कुर्नु चाहिँ अलि इजिली ऊ चाहिँ थिएन, त्यो अरू मेन पावरमा जस्तै अलिकति लङ टाइम चाहिँ वेट नै गर्नु परेको थियो।
अनि कति तिरायो लास्टमा, like after everything was done?
पैसा त्यहाँनिर खासै धेरै तिर्नु परेन, जम्मा टोटल 35,000।
So I think you one of the lucky ones होइन त?
त्यो चाहिँ सर्भिस चार्ज मात्रै लिने, अरू धेरै लिन नमिल्ने उनीहरूको त्यस्तो थियो भने थियो, त्यही भएर होला सायद।
ए, यहाँबाट साँच्ची, या सो सम कम्पनीको चाहिँ कस्तो हुन्छ भने लाइक मिडल इस्टबाट चाहिँ राम्रो रेपुटेड कम्पनी छ भने चाहिँ नेपालमा अफर जाँदाखेरि चाहिँ they don't allow like heavy interest to be taken के from the man power agency। उनीहरूले चाहिँ एकदम मिनिमम रेन्ज राखेको हुन्छ। अझ कतिमा चाहिँ लाइक जसरी म अल्सामा आएको थिएँ, उनीहरूको चाहिँ लाइक नो कमिसन भन्ने रुल थियो होइन। अनि लाइक हामीले म चाहिँ जुन म्यान पावरबाट आएको थिएँ, नाम चाहिँ नलिउँ, त्यो म्यान पावरले चाहिँ अझ म अल्सामा आएको थिएँ होइन। अनि त्यो म्यान पावरले चाहिँ कस्तो भएको थियो भने हामीलाई पेपरधरि साइन गराएको थियो कि, अनि हामीलाई पैसा चाहिँ दिनु लाग्यो, 40,000 दिनु लाग्यो होइन। अनि त्यसपछि यसको बिल दिनु न त, भ्याट बिल दिनु भन्दाखेरि यो त होइन, यो त हाम्रो कमिसन हो भनेर त्यसपछि अझै हामीले पैसा ल्याएको छैन भनेर साइन गराउनु पनि लाग्यो कि।
ओके।
अनि त्यसपछि ल त्यो भयो होइन। अनि त्यो पछि कस्तो भयो त फर्स्ट एक्सपिरियन्स नेपालबाट? तपाईँको फर्स्ट एक्सपिरियन्स थियो प्लेन चढ्ने?
फर्स्ट नै हो।
कस्तो फिल भइरहेको थियो त त्यो के नट उडिसक्दा होइन, जस्ट के तपाईँ त्यो वेट गर्छ नि हामी जुन प्लेनमा आउनुभन्दा अगाडि?
वेट गर्दा? कस्तो वेट गर्दा?
एयरपोर्टमा वेट गर्दा।
कसलाई वेट गर्दा अरे?
यहाँ त हावा नगरिदिनु न तपाईँ, बिच बिचमा राम्रै भइरहेको कुरा काट्नुपर्छ त्यो बिचमा। ओके, 1 2 3। त्यो हामीले एयरपोर्टमा वेट गर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भइरहेको तपाईँको?
जानको लागि प्लेन वेट गर्दा अब कस्तो भन्ने, अब नयाँ, it's everything, अब सबै नयाँ कुरा अब को लागि गइँदैछ होइन, सबै कुरो नयाँ नयाँ एक्सपिरियन्स, एक्साइटिङ पनि थियो, नर्भस पनि थियो, के हुने ऊ पनि थियो सबै।
मलाई त अझै याद छ क्या त्यो, I think त्यो ठ्याक्क रनवेको यतापट्टि राखिरहेको थियो, अनि like my whole life was passing मेरो आइजको थ्रु क्या, फ्ल्यासब्याक जस्तो ल म्या जिन्दगीमा कहिल्यै मिडल इस्ट जान्न भनेको मान्छेले होइन मिडल इस्टै गइरहेको छु, तर यस्तो अब कुवेत भनेपछि झन् त्यतिखेर त थाहा नै छैन नि त कहाँ हो के हो। अब त्यतिखेर भने दुबई भने ओके टाइपको देश, इभन कतार पनि हाम्रो धेरै दाजुभाइहरू भनौँ न टोलकै दाइहरू गइरहनुहुन्थ्यो, त्यही भएर अलिकति ओके ठिकै छ भन्ने हुन्थ्यो होइन। कुवेत भन्दा त ल कोही पनि छैन क्या, अब चिनेको पनि छैन, कोही मान्छे गएको पनि थाहा पाएको छैन, कन्ट्री कस्तो छ पनि थाहा छैन। युट्युबमा हेर्दाखेरि चाहिँ त्यो एउटा मलभित्र मान्छे नाचेको मात्र भिडियो छ है, त्यो उनीहरूको नेसनल डेको ऊ रहेछ। अहिले चाहिँ अब त्यो मल एकदम famous, one of the famous mall हो रहेछ, त्यस्तो थियो होइन। होल लाइफ फ्ल्यासिङ के त्यतिखेर, ल मा म कहाँ जाँदैछु त, म होल लाइफ अरूलाई जाँदा नि ए तिमीहरू गएको, म त मरेको पनि जाँदिनँ, मिडल इस्ट त म त ज्यान गए पनि जाँदिनँ, बरु नेपालमै भारी बोक्छु भनेको थिएँ कि दाइ मैले कुनै दिन।
त्यो
तर अब यस्तो सिचुएसन आउँदो रहेछ नि लाइफमा होइन, त्यो भनौँ न जानै पर्ने अवस्था के, लाइक नजाउँ छ आफ्नै कारण होइन, अब जाउँ त्यस्तो छ क्या। अनि त्यो प्लेनमा फर्स्ट बोर्डिङ गर्दा चाहिँ मैले सोचेँ कि ल साँच्ची हो अब चाहिँ। त्यो बेलासम्म कस्तो ड्रिम जस्तो, ड्रिम जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ, लाइक हुन्छ नि त्यो म स्टेप हामी स्टेप चढ्छौँ नि क्या त त्यो प्लेनको लागि, त्यतिखेरसम्म पनि ड्रिम ड्रिम जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ, ल साँच्ची हो कि हो, ल साँच्ची हो कि हो, ल साँच्ची हो कि हो होइन। ठ्याक्क प्लेनमा बस्दाखेरि चाहिँ ल ल गयो अब चाहिँ गयो, ल मेरो जिन्दगी गयो। अनि अब साथमा पनि त्यस्तै थियो होइन, अब दुर्गा दाई, ए दुर्गा दाई भन्न तपाईँको नाम याद आएछ, हाम्रो बद्री दाई हुनुहुन्थ्यो होइन। अनि अब बद्री दाई चाहिँ अब भनौँ न, अब I don't want to sound mean होइन, लाइक तर त्यतिखेर क्या, त्यतिखेरको मेरो पर्सेप्सन होइन, त्यतिखेरको मेरो पर्सेप्सन चाहिँ ल म्या लाइक I felt के लाइक यस्तो मान्छेहरू गइरहेछन् जस्तो भयो कि मलाई त्यतिखेर के हुन्छ नि, ल यार।
त्यतिखेरको टाइममा चाहिँ
अनि त्यो पछि अर्को राणा दाई भन्ने हुनुहुन्थ्यो होइन, ल क्या अब हुन्छ नि, I was like frustrated के। अब राणा दाईले त झन् मैले हल्का अर्कै सिचुएसन परेको थिएँ, हामी त्यो डकुमेन्ट एटेस्ट गर्न गइरहेको थियौँ होइन। अनि त्यहाँ जाँदाखेरि दाइले त्यहाँ लाइनको मान्छेलाई लाइन काट्यो भनेर लाइनमा तानेर लडाएर पिटाएको थियो बुढाले होइन। ल ल यार यही मान्छेसँग पऱ्यो भन्ने भयो क्या अब त्यतिखेर। अब तपाईँको ओरिएन्टेसन गर्ने मान्छेले धरी के भनेको थियो भने यो मान्छेसँग चाहिँ अलिकति बचेर बस्नु है भनेर। अब होइन कस्तो टर्चर फिल भयो क्या मलाई, ल के गर्ने यार।
त्यस्तो फिल भएन, ल गयो जिन्दगी भने। तर त्यो पछि चाहिँ मेरो साइडमा चाहिँ लक्किली क्या I think होइन, एक्सपिरियन्स हाम्रो लाइक रौतहटको एकजना दाई हुनुहुन्थ्यो होइन, अनि त्यो पछि तराईको एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई होल वे के काउन्सिलिङ गर्दै के, उहाँ चाहिँ तर साउदी गइरहनु भएको थियो होइन, अनि साउदी गइरहनु भएको थियो, होल वेमा मजाले भाइ यस्तो नगर, यस्तो राम्रो हुन्छ, यता यस्तो हुन्छ, चिन्ता नगर, 2 वर्षमा घर जानु पाइहाल्छ, मन परेन भने फर्किन फर्क्यो हुन्छ। He was like consoling me के, म त्यहाँ मेरो सातो उडिसक्यो क्या हुन्छ नि, के गरौँ गरौँ प्लेनबाटै हाम फालिदिउँ क्या हो जस्तो जस्तो नि भइसक्यो क्या। अनि टक्क उड्यो दाइ प्लेन होइन, उडेर टक्क त्यो माथि उसमा चढेपछि ल अब चाहिँ there is no point of return भन्ने भयो। अनि बिचमा पुग्यो कति I think around 2 hours जतिमा त्यो फ्लाइटमा खानासाना केही दिँदैन रहेछ होइन, भोक लागिहाल्यो है। अब I had not prepared के माइसेल्फ फर this. अब गोजीमा पैसा पनि छैन है मसँग, फेरि त्यो डलर थियो, डलर मैले लगेजमा राखेको थिएँ, पैसा छैन, अब के गर्ने त, यस्तो फिल भइरहेको थियो, ल के गर्ने गर्ने भइरहेको थिएन, भोकमा मजाले लाग्यो। अब बिहान हतार हतारमा खाँदा पनि खाइनँ, तर कस्तो भनौँ त्यो दाईहरूले चट्ट लाएर होइन, त्यो मधेसमा पाउँछ नि त्यो बिस्कुटलाई के भन्छ नि, त्यो बिस्कुट जस्तो त्यो हुन्छ नि, फेमस छ नि मधेसमा तराईमा, त्यो धेरै समयसम्म राख्न मिल्छ नि, खजुर के अरे खजुर के भन्छ, खजुरी त्यस्तै के बिस्कुट छ नि होइन, हो त्यस्तो त्यो बिस्कुट अनि लाइक रोटीमा टक्क आलु भुटेर ल्याएको त्यस्तो थियो क्या।
खजुर खजुरी के हो?
अनि हामीले प्लेनमा त्यो खाएको दाइ हुन्छ नि, my experience के हुन्छ नि, त्यो अब हामी we so high होइन एल्टिट्युडमा, तर टक्क लगाएर हामी तिनैजनाको हातमा रोटी थियो, अनि त्यो हाम्रो दाइले मजाले उसले मजाले टक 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 आलु हामीलाई बाँडेर अनि खाएको क्या हामीले।
उम्, उम्, उम्,
अनि बद्री दाइ चाहिँ पछाडि हुनुहुन्थ्यो होइन, मेरे को भी दो न एक के उसले। होइन अब होइन, अब बुढाले त ठाडै रेसिस्ट गरिदिरहेको कि अब, तर कस्तो रमाइलो रमाइलो फिल भयो होइन, उनीहरू पनि हाँस्यो होइन, लाइक लाइक the like त्यो बेला चाहिँ I felt के ल है यो दाइ चाहिँ रमाइलो खालको मान्छे रहेछ होइन, मैले जुन एउटा भएको थियो नि त्यो चाहिँ क्लिक ऊ भयो क्या।
उम्।
तपाईँ कोसँग आउनु भएको थियो आउँदाखेरि?
मलाई चाहिँ कस्तो भने अब मेरो दाइ हुनुहुन्थ्यो, मेरो आफन्त दाइ नै, कजन।
आफ्नै ए कजन दाइ नै आउनु भएको सँगै?
अँ, फुपू दिदीको छोरो हुनुहुन्थ्यो भान्दाइ।
Okay okay okay.
So त्यो भएपछि मलाई के भने एभ्रिथिङ म चाहिँ अब फ्यामिलीसँग नै गइरहेको जस्तो भएर ढुक्क जस्तो थियो कि, त्यस्तो टेन्सन नै लागेको थिएन, केही थिएन। मलाई चाहिँ एक्साइटिङ मात्रै थियो। अब चाहिँ अब जस्ट इन्जोय एकतर्फ एक साइडमा अलिकति मैले इन्जोय गर्नु पनि पाइन्छ, मजाले आफ्नो फ्रिडम मुभ गर्नु पाइन्छ भन्ने ऊ थियो। त्यस्तै भयो। त्यही भएर त्यस्तो मलाई चाहिँ त्यस्तो केही नै भयो।
तपाईँको कुन एयरलाइन्स परेको थियो?
मेरो कतार एयरलाइन्स थियो, राम्रै थियो सबै कुरा राम्रै।
राम्रै एयरलाइन्स। हाम्रो त फ्लाइ दुबई थियो होइन, सिट पनि हल्लिरहेको थियो, टर्बुलेन्स हुँदाखेरि सातो उडिरहेको थियो।
तर राम्रै एक्सपिरियन्स भएको थियो। त्यस्तो सुरुमा चाहिँ जाउन्जेलसम्म त्यस्तो एक्सपिरियन्स चाहिँ भएन।
त्यसो लाइक कतार ट्रान्जिट थियो होला होइन, कस्तो भयो त कतारमा फर्स्ट ल्यान्डिङ गर्दाखेरि, how was your experience
Landing भयो, ल्यान्डिङ त्यहाँ चाहिँ कस्तो भयो भने अगस्तको महिना, अब अलिकति गर्मीको महिना नै भइहाल्यो।
ट्रान्जिटको लागि?
अनि त्यहाँ बाहिर निस्केपछि एकदमै त्यो गर्मीको हावा नि त्यस्तो आइरहेको थियो। म चाहिँ सोचेँ अब त्यो सायद प्लेनको जाँदै जाँदै कतैबाट आइरहेको त्यो एउटा हो होला भन्ने सोचेँ। पछि त्यहाँबाट अब गयौँ आयौँ हामी कतारबाट कुवेत आइसकेपछि आउँदा पनि त्यस्तै गर्मी छ, त्यस्तै फिल छ। ओ my God, यस्तो गर्मी, गर्मीको चाहिँ जस इमेजिन गरेभन्दा बढी नै अलि एक्सट्रिमली हाई नै थियो।
हाम्रो चाहिँ लाइक दुबईबाट भएर आएको थियो नि त होइन, अनि टक्क दुबई अब अप्रोच भयो नि त प्लेनबाट होइन, त्यो दुबई त्यो ट्रान्जिट थियो, त्यही भएर दुबई अप्रोच हुँदाखेरि त ल damn man, so like I am coming here जस्तो फिल भयो कि, ल मिडल इस्ट त कहाँ खतरा हो रहेछ त, ल लाइट चाहिँ लाइट छैन, माथिबाट हेर्दा कस्तो दामी देख्छ दुबई, माइन्ड ब्लोन कि एकछिन त, ल खुसी के यस्तो खुसी, लाइक खुसी एक्साइटेड कस्तो कस्तो फिल भयो कि होइन।
उम्,
ल्यान्ड गऱ्यो, ल्यान्ड एयरपोर्ट पनि दामी होइन, यस्तो क्लिन, फर्स्ट टाइम यस्तो साह्रो क्लिन देख्दाखेरि। अब किन म इन्डिया त गएको थिएँ नि त होइन, अनि इन्डिया त गएको थिएँ, इन्डियाको एयरपोर्ट त खासै सफा थिएन, इन्दिरा गान्धी नै गएको थिएँ, लाइक भनौँ न ट्रान्जिट एरियातिर चाहिँ सफै थियो, तर लाइक जुन जेनरल पब्लिकको लागिबाट चाहिँ मलाई चाहिँ खासै सफा त्यस्तो लागेन है।
उम्, उम्, अँ,
तर त्यहाँ जाँदा त ल चिल्लो गाडी, चिल्लो एभ्रिथिङ होइन।
अँ,
अनि अब स्टाफहरू पनि अब I don't know, maybe that टाइमको लागि एकदम मजाले युनिफर्म लगाएको होइन, क्लिन देखाएँ क्या मैले चाहिँ। अब म आफूलाई फोहोरी फिल भयो क्या अब यो किसिमले होइन, क्लिन चट्ट परेको छ। अनि हामी बस्यौँ एउटा त्यो खाजा खाने ठाउँ थियो। अनि त्यहाँनिर पुगेर चाहिँ बद्री दाई थियो क्या अरे, बद्री दाईसँग डलर थियो त्यतिखेर। अनि बद्री दाईले खाऊँ न भन्यो, हामीले खाजा खाएको थियो क्या त्यहाँनिर। तर फेरि हाम्रो चाहिँ फ्लाइट कस्तो भयो भने we were suppose to have 2 hours transit, तर खाली भयो क्या त्यो हाम्रो अगाडिको प्लेन चाहिँ होइन, खाली थियो। त्यही भएर हामीलाई चढाइदिइहाल्यो क्या, चढाइदिइहाल्यो। हामी त्यो होल फ्लाइटमा हामी तिनजना मात्रै, ए सरी चारजना मात्रै, म, बद्री दाई अनि राणा दाई होइन। अनि अगाडि एउटा लाइक भिआइपी क्लासमा चाहिँ एकजना कुवेती थियो। होल फ्लाइट वाज एम्टी क्या। ए होइन साँच्ची होइन नि, म कहाँ राणा दाईसँग आएको होइन नि, म त कुमार दाईसँग आएको,
ए ओके।
कुमार दाईसँग आएको। अनि कुमार दाई देखेर चाहिँ म झन् तर्सेँ हो कि त्यतिखेर, लाइक ल सेट म्यान भनेर राणा दाई देखेर तर्सेँ होइन म। ओके, अनि त्यो पछि हामीलाई चढाइदिइहाल्यो होइन, तर त्यो छिटो भएर हाम्रो ब्यागेज चाहिँ गर्नु पाएको थिएन क्या। अनि त्यही भएर हामी त्यहाँबाट होइन अब सोचेँ ल दुबई त खतरा रहेछ, कुवेत पनि फर्स्ट खतरै हुन्छ होइन, मिडल इस्ट एउटै टाइपको त हुन्छ भनेर सोच्यो। तर दाइ that was not reality. हामी जति नजिक कुवेत आयो मेरो त्यो होप त्यति मर्दै गयो कि फेरि जसरी नेपालबाट आउँदा होप मर्दै गएको थियो, ठ्याक्क त्यो जति कुवेत अप्रोच भयो त्यस्तै भयो कि हेर्दै उराट के त अब रातिधरि होइन हेर्दै उराट देखायो कि अब अँध्यारो कस्तो जाने बाल्लै बालुवा, अब बालुवा त अफकोर्स दुबईमा पनि थियो होइन, तर I don't know कि it has its own spark भने जस्तो थियो होइन। अनि कुवेत अप्रोच हुँदै जाँदाखेरि चाहिँ लाइक सेट म्यान। अनि फेरि फ्लाइ दुबईको छुट्टै एयरपोर्ट हुँदो रहेछ, त्यो मेन कुवेतको एयरपोर्ट होइन रहेछ।
छिटो।
त्यो एयरपोर्टमा झरेको मान्छे छैन होइन, त्यो लाइक त्यो हुन्छ नि कुनै कुनै एकदम मुभीमा त्यो बाख्राहरू दौडिन्छ नि एयरपोर्टमा, त्यस्तो टाइपको के एयरपोर्ट, मैला होइन सबै कुरा मैला, अनि मान्छेहरू पनि सबै मैलै जस्तो फिल भयो क्या अब त्यतिखेर के मलाई। अनि बल्ल चाहिँ ल यो मेरो औकात टाइपको जस्तो फिल भइरहेको क्या। तपाईँको कस्तो थियो फर्स्ट लाइक ल्यान्डिङ हुँदाखेरि?
ल्यान्डिङसम्म त मैले एक्साइटिङ नै थियो सबै कुरो, एभ्रिथिङ भयो होइन। जब ल्यान्डिङ भयो, आयो कुवेतबाट, अब त्यहाँ पिकअप गरेर लिएर आयो होइन। लिएर आइसकेपछि चाहिँ अब रुममा आयो। रुममा आइसकेपछि अब सबै एउटा रुममा टोटल बस्ने कतिजना चाहिँ सात आठजना कतिजना बसेको थियौँ त्यसको।
7-8 जना एउटा रुममा, फ्ल्याटमा
एउटा रुममा होइन, के भन्छ, एउटा फ्ल्याटमा दुई तिनवटा रुम थियो।
तिनवटा रुम।
तिनवटा रुममा आठजना थियो। अनि त्यही दिन त्यहीँ बस्ने भएपछि, त्यही दिन भन्नाले त्यही एकोमोडेसन त्यहीँ भएपछि अब खानाको लागि तिनीहरूले कति दिएको थियो मैले बिर्सेँ।
फर्स्ट इम्प्रेसन त कस्तो तपाईँको कुवेतको हेर्दाखेरि, लाइक भिजुअली तपाईँलाई कस्तो फिल भएको थियो?
त्यो त्यहाँबाट सिधै त्यहाँ आएपछि एउटा त त्यो गर्मीको एक्सपिरियन्स भयो, अर्को चाहिँ अनि त्यसपछि मलाई एकदम क्वाइट लाग्यो होइन, एकदम शान्त के, त्यो स्वरहरू छैन नि त, जस्तो उता जस्तो गाडीहरूको उहरूको त्यस्तो।
हाम्रो त्यस्तो छैन।
त्यो चाहिँ एकदमै के भएको जस्तो। अनि त्यहाँ अर्को कुरा चाहिँ के लाग्यो भने एभ्रिवेयर जहाँ पनि जान्छ तिमीले त्यो गाडीहरू पार्किङ गरेको मात्रै देख्यो, यता पनि गाडी छ उता जस्तो, उता त नेपालभन्दा त केही भएको बेलामा त त्यस्तो धेरै गाडी, यहाँ चाहिँ गाडी धेरै नै म्याक्सिमम् के चाहिँ। सो यहाँ चाहिँ
किनभने अब लाइक एउटै मान्छेको दुई तिनवटा गाडी हुन्छ नि त,
अफकोर्स एकजना फ्यामिलीमा सबैजनाको आफ्नो गाडी भइहाल्छ। अनि हरेक घरमा धेरै छ हरेक घरमा।
कतिजनाको त दुई तिनवटै हुन्छ। ए तपाईँको तर साँच्ची रेसिडेन्सियल एरियातिर थियो होइन सुरुमा आउँदाखेरि
एकोमोडेसन रेसिडेन्सियल एरिया नैतिर भयो त्यो पनि, अरू केही पनि थिएन त्यहाँ, केही पनि नै थिएन। अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि स्याड मोमेन्ट सुरु भयो एकचोटि।
सुरु
अनि साथीहरूसँग गएर साथीहरूको सामान किनेर ल्याउँदाखेरि नि आउँदाखेरि एकदमै गर्मीले टाउको दुख्यो, एकदमै नै टाउको दुख्यो। बिचबाट आधामा थियो त्यो साथीहरू आधामै थियो, उसलाई वेट गर्नुपर्ने। जब त्यो जुन रुमबाट आएको म त्यो रुममा जानलाई मलाई बाटो याद छैन 100%ले, फेरि बिर्सिहालिन्छ, उसैलाई वेट गर्नु पऱ्यो 10-15 मिनट भने उसलाई धेरै टाइम त होइन त्यो टाइममा, तर 10-15 मिनट पनि एकदमै गर्मीको हुनाले एकदमै भयो। त्यसपछि आयो रुमतिर, आएर भएपछि एकदमै भयो।
Okay, so that was our first experience of our flight अनि आउन्जेलसम्मको छ।
त्यो चाहिँ आउन्जेलसम्म।
सो स्टे ट्युन्ड अनि नेक्स्ट साउन्ड चेकमा we'll meet again. Till then, Jay Nepal.